एमसीसी संशोधन गरेर मात्रै पास गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। एमसीसी बारे संसदमा छलफल हुनुपर्ने नेकपा एमालेका नेता भीम रावलको टिप्पणी। एमसीसी बारे असहमति हुँदाहुँदै जबरजस्ती नगर्न झलनाथ खनालको आग्रह। संसद बैठक 5 मिनट बसेर स्थगित, एमालेको चर्को नाराबाजी। स्थानीय चुनावका लागि आजदेखि दल दर्ता खुला। 13 स्थानीय तहले अझै ल्याउन सकेनन् बजेट। नयाँ शैक्षिक सत्रको पठन पाठन जेठदेखि सुरु हुने। 67 दिनपछि बागमती प्रदेशसभाको बैठक बस्दै दाङमा बाबु हत्या गरेको आरोपमा छोरा पक्राउ। स्थानीय तह चुनावको प्रचार अवधि 13 दिन मात्रै। नेपालबाट जाने यात्रुलाई हङकङले लगायो रोक। सराङकोटमा 2 अर्बमा केबल कार तयार, शुक्रबारदेखि सञ्चालनमा आउने। 9756 नमुना परीक्षण गर्दा 639 जनामा कोरोना पुष्टि। 22 लाखभन्दा धेरैले पाएनन् इमर्जिङ नेपालको आइपिओ। नेप्से परिसूचक 19.84 अङ्कले घट्यो। सेयर कारोबार पनि खुम्चियो र 2 खेल अगावै मच्छिन्द्रले जित्यो ए डिभिजन लिगको उपाधि। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एमसीसीको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले एमसीसी संशोधन परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने बताउनुभयो। हिजो शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले एमसीसीको विषयलाई संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गराई छलफल गर्नुपर्ने बताउनुभयो। नेता गुरुङले संसदमा अवरोध भएकाले एमसीसीको विषय विधिको शासनलाई कार्यान्वयन गरेर संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गर्नुपर्ने बताउनुभयो। उहाँले संसद नचलेसम्म कुनै पनि राष्ट्रिय एजेन्डा संसदमा टेबल गर्न नमिल्ने तर्क गर्नुभयो। सांसद गुरुङले भन्नुभयो, राष्ट्रहित प्रतिकूलका प्रावधानहरू रहेका हुनाले एमसीसी संशोधन र परिमार्जनका लागि पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ, जति संशोधन परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ, त्यसको आधारमा राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ, त्यही राष्ट्रिय सहमतिको आधारमा अघि बढौँ। एमसीसी तत्काल टेबल गर्नलाई सहमति जुटेकै छैन। दोस्रो कुरा, संसदमा अवरोध छ। संसद नचलेको अवस्थामा कुनै पनि विधेयक, सन्धि सम्झौता जस्ता एजेन्डा अघि बढ्दैनन्। अहिले हामी सरकारमा छौँ भनेर एउटा कुरा गर्ने, भोलि प्रतिपक्षमा हुँदा अर्को अभ्यास गर्ने कुरा आउँदैन। प्रतिपक्ष वा सरकारमा भए पनि विधिको शासनलाई पालना गर्नुपर्छ। नाम विधायिका भन्ने अनि विधिको मान्यतालाई नमान्ने, सदन खोलिसकेपछि एजेन्डाको सन्दर्भमा सहमत गर्ने कुराको सन्दर्भमा पनि संविधान सम्मत, विधि कानुन सम्मत, ऐन र परम्परागत अभ्यास सम्मत विषयहरूको सन्दर्भमा एजेन्डा आइसकेपछि सहज ढङ्गले सभामुखले प्रक्रिया अघि बढाउनुहुन्छ। संविधानलाई नै प्रभावित पार्ने खालका विषयहरू टेबलमा लैजान पनि राष्ट्रिय सहमति गर्नुपर्छ, देव गुरुङले भन्नुभयो। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोगी परियोजना एमसीसी बारे प्रतिनिधि सभामा छलफल हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै रावलले एमसीसी नेपालको सार्वभौम सत्ता र स्वाधीनतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकाले संसदमा छलफल गर्नुपर्ने बताएका हुन्। यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिले एमसीसीका ती दफाहरू राख्न त पाउनु पर्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पर्यो नि, उनले भने। नेता रावलले कतै संसद अवरोधको नाममा होहल्लाभित्र एमसीसी पारित गर्ने षड्यन्त्र त भएको छैन भनेर आफूले विगतमा पनि प्रश्न उठाएको बताए। हाल रावलकै दल नेकपा एमाले संसद अवरोध गर्दै आएको छ। उनले संसद अवरोधकै बीच सरकारले ल्याएका कतिपय प्रस्ताव पारित गर्ने तर महत्त्वपूर्ण विषयमा छलफल नगरी पारित गर्ने षड्यन्त्र भएको पनि बताए। नेपाल सरकारका कतिपय कुराहरू खुरुखुरु पारित भएर जाने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतासँग जोडिएको यत्रो संवेदनशील विषय नेपाली जनताको सरोकारको विषयमा छलफल गर्न नपाउनु उचित होइन, उनले भने। एमसीसी सम्झौता नेपालको हितमा नरहेको भन्दै नेता रावलले आफूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती समेत दिए। मैले भनेको कुरा यो दफामा छैन भन्न कसैले सक्नु भएको छ? शेरबहादुरजीले भन्न सक्नु भएको छ? उहाँका प्रवक्ता र महाप्रवक्ताले भन्न सक्नु भएको छ भनेर उनले प्रश्न समेत गरे। यसैबीच नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले दलहरूबीच सहमति नहुँदा नहुँदै अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न नहुने बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले सहमति नहुँदा नहुँदै एमसीसी सम्झौता जबरजस्ती टेबल गर्न नहुने बताएका हुन्। नमिलेका कुरामा जबरजस्ती हुँदैन। कतिपय विषय वर्षौंसम्म लगाएर सहमति हुन्छ, कतिपय विषय परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छ अनि मात्रै सहमति हुन्छ, नेता खनालले भने। असहमतिको विषयमा बल प्रयोग गरेर नहुने र धाक धम्की दिएर नहुने उनले प्रश्न पारे। उनले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका विषय रहेकाले संशोधन नभएसम्म संसदबाट अनुमोदन हुन नसक्ने पनि प्रश्न पारे। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रहित विपरीतका कुरा छन्, त्यो कुरा नसचिकन त्यो कुरामा सुधार नभएसम्म एमसीसी पास हुन सक्दैन उनले भने। सत्तारूढ गठबन्धनमै रहेर सरकार संसदमा पेश गर्न लागेको प्रस्तावको विरोध गर्न हुन्छ भन्ने प्रश्नमा खनाल आक्रोशित देखिए। उनले भने, मज्जाले हुन्छ, कसले भन्यो हुँदैन भनेर मलाई सोध्नुहोस्, गठबन्धन पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले दलहरूबीच सहमति जुटाएर अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी फागुन 6 गते संसद बैठकमा टेबुल गर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री बडुले एमसीसी टेबुल गर्ने विषयमा दलहरूबीच थप छलफल आवश्यक परेकाले सहमति जुटाएर फागुन 6 गते पेश गर्ने उनले बताए। छलफलका निमित्त दलहरूका बीचमा केही समय चाहिन्छ भनेपछि 2 दिनमा थप सल्लाह र सहमति जुटाएर फागुन 6 गते पेश गर्ने तयारी छ उनले भने। आजसम्म नजुटेको सहमति अब 2 दिनमा जुट्छ भन्ने के ग्यारेन्टी छ भन्ने पत्रकारको प्रश्नमा मन्त्री बडुले भने, हुन सक्छ कहिलेकाहीँ एकै रातमा सहमति हुन्छ। उनले अघि भने, 6 गते टेबुल गर्ने सहमति बनाउँदैछौँ, त्यसका निम्ति आज र भोलिको दिनको प्रतीक्षा गरौँ। बुधबारको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी टेबुल गर्ने तयारी गरेको थियो, तर सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच नै सहमति नजुटेपछि पेश नभएको हो। करिब 5 मिनट बसेर प्रतिनिधि सभाको बैठक सकिएको छ। बुधबार नेकपा एमालेको नाराबाजीका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक अघि बढाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको प्रतिवेदन संसद बैठकमा पेश गरेका हुन्। त्यस्तै 3 जना पूर्व सांसदको निधनप्रति शोक प्रकट गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। बुधबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबुल गर्ने तयारी भए पनि अन्तिममा दलहरूबीच सहमति नभएपछि टेबुल हुन सकेको छैन। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गतेका लागि बोलाइएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। बुधबार सूचना प्रकाशित गरी आयोगले आजदेखि फागुन 15 गतेसम्म कार्यालय समयभित्र निर्वाचन आयोगको कार्यालयमा दल दर्ताका लागि निवेदन दिन आह्वान गरेको छ। दल दर्ताका लागि सार्वजनिक बिदाका दिन पनि कार्यालय खुल्ने आयोगले जनाएको छ। आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको चुनाव घोषणा भएको छ। राजनीतिक दलसहित स्थानीय तहका जनप्रतिनिधिहरू समेत चुनावी गतिविधिमा होमिसकेका छन्। तर स्थानीय तहको पहिलो कार्यकाल सकिने लाग्दा समेत केही स्थानीय तहहरूले यो वर्षको बजेट अहिलेसम्म ल्याउन सकेका छैनन्। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार स्थानीय तहले कार्यपालिकाबाट स्वीकृत गराई प्रत्येक असार 10 गते सभामा पेश गर्नुपर्ने प्रावधान छ। दफा 6 अनुसार असार मसान्तभित्र प्रत्येक आर्थिक वर्षको बजेट पारित गर्नुपर्ने उल्लेख छ। तर केही स्थानीय तहले अझैसम्म बजेट ल्याउन सकेका छैनन्। राजनीतिक दल र जनप्रतिनिधि बीचको आन्तरिक किचलो, जनप्रतिनिधिहरूको गैर जिम्मेवारीपन, जनप्रतिनिधि र कर्मचारी बीचको द्वन्द्व, बजेट निर्माणमा दक्षताको अभाव लगायतका कारणले बजेट समयमा ल्याउन नसकेको नेपाल नगरपालिका सङ्घको भनाइ छ। आर्थिक वर्ष 2078 हुन नसकेको आधा वर्ष बितिसक्दा पनि यो आर्थिक वर्षमा 13वटा स्थानीय तहहरूले बजेट ल्याउन सकेका छैनन्। बागमतीको एउटा र मध्य प्रदेशका 12वटा स्थानीय तहले यो आर्थिक वर्षको बजेट ल्याउन सकेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बागमती प्रदेशमा रामेछाप जिल्लाको लेखु तामाकोशी गाउँपालिकाले बजेट ल्याउन नसकेको हो। मध्य प्रदेश अन्तर्गत छिन्नमस्ता गाउँपालिका सप्तरी, औरही गाउँपालिका सिराहा, नरह गाउँपालिका सिराहा, धनौजी गाउँपालिका धनुषा, गरुडा नगरपालिका रौतहट, दोबानी गोनाही नगरपालिका रौतहट, फतुवा विजयपुर नगरपालिका रौतहट, बौद्धीमाई नगरपालिका रौतहट, वृन्दावन नगरपालिका रौतहट, सिमरौनगढ नगरपालिका 12, विश्रामपुर गाउँपालिका 12, पोखरिया नगरपालिका पर्साले अझै बजेट ल्याउन सकेका छैनन्। यस्तै अघिल्लो आर्थिक वर्ष 2077-78 मा मध्य प्रदेशको छिन्नमस्ता गाउँपालिका सप्तरी, राजदेवी नगरपालिका रौतहट, बैदीमाया नगरपालिका रौतहट, जगन्नाथ गाउँपालिका पर्साले 2 वर्ष अगाडिको बजेट ल्याउन सकेको थिएन। यस्तै सुदूरपश्चिम प्रदेशको सुनरिया गाउँपालिका बैतडीले बजेट ल्याउन नसकेको हो। संघीयता विज्ञ तथा राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटा समयमै बजेट ल्याउन नसक्नु सम्बन्धित स्थानीय तहको कमजोरी भएको बताउँछन्। अब कानुन बनाएर नै तोकिएको मितिभित्र बजेट ल्याउन नसक्ने स्थानीय तहलाई सङ्घीय सरकार र प्रदेश सरकारले वित्तीय हस्तान्तरण तथा अनुदानहरू दिन नहुने उनको तर्क छ। बजेट ल्याउन नसक्दा दैनिक प्रशासनिक कामहरू मात्रै हुने भएकाले विकास निर्माणमा यसले ठूलो असर पार्ने उनले बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रको पठनपाठन जेठदेखि सुरु गर्ने भएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बुधबार बसेको बैठकले जेठ 1 गतेदेखि पठनपाठन सुरु गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार चैत महिनाभरि पढाइ हुने र वैशाखमा परीक्षा सञ्चालन हुनेछ। वैशाखमै नतिजा प्रकाशन र नयाँ भर्ना प्रक्रिया पनि अघि बढ्नेछ। बागमती प्रदेश सभाको बैठक 67 दिनपछि बस्ने भएको छ। गत पुस 8 गते प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरुद्धपछि फागुन 16 गते प्रदेशसभाको बैठक बस्ने तय भएको प्रदेशसभाका सचिव कृष्णहरि खड्काले जानकारी दिए। सभामुख सानु कुमार श्रेष्ठले बुधबार सर्वदलीय बैठक बोलाएर प्रदेशसभाको बैठक राख्ने विषयमा सहमति गरेका हुन्। संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको तर्फबाट मुख्यमन्त्रीद्वय अक्षलक्ष्मी शाक्य र डोरमणि पौडेल बुधबारको सर्वदलीय बैठकमा सहभागी भएका थिए। बैठकले फागुन 15 गते पुनः सर्वदलीय बैठक राख्ने र 16 गते प्रदेशसभाको बैठक बोलाउने विषयमा सहमति भएको सचिव खड्काले जानकारी दिए। प्रहरीले 63 वर्षीय बाबुलाई चक्कु प्रहार गरी हत्या गरेको आरोपमा छोरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 3 बस्ने 19 वर्षीय गोपाल मगर रहेका छन्। बुधबार दिउँसो 1 बजे घरायसी झैझगडामा मगरले तरकारी काट्ने चक्कुले आफ्नै बाबुको घाँटी रेटी हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द रिजालले बताए। पक्राउ परेका उनमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आगामी स्थानीय तहको चुनावमा उम्मेद्वारहरूले 13 दिन मात्रै चुनावी प्रचार गर्न पाउने भएका छन्। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार वैशाख 9 वा 10 गते उम्मेदवारी दर्ता हुनेछ र दाबी विरोध लगायतका कार्य सकेर वैशाख 15 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएपछि चुनावी प्रचारको समय सुरु हुनेछ र चुनाव हुने दिनभन्दा 72 घण्टा अगाडिदेखि मौन अवधि सुरु हुन्छ। अर्थात् उम्मेद्वारहरूले वैशाख 28 गतेसम्म मात्रै चुनावी प्रचार गर्न पाउनेछन्। नेपालबाट हङकङ जाने यात्रुलाई सो मुलुकले प्रवेशमा रोक लगाएको छ। हङकङले काठमाडौँबाट जाने यात्रुलाई रोक लगाएसँगै 20 फागुनसम्म निर्धारित सबै उडान रद्द भएको नेपाल एयरलाइन्सले जनाएको छ। नेपालबाट जाने यात्रुमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिन थाल्ने बित्तिकै हङकङले काठमाडौँबाट हुने उडानमा रोक लगाउँदै आएको छ। हङकङले पछिल्लो समय 29 माघदेखि नेपालबाट जाने यात्रुलाई प्रवेशमा रोक लगाएको हो। नेपाल एयरलाइन्सबाट टिकट लिइसकेका यात्रुले टिकटको मिति सार्न सक्नेछन्। पर्यटकीय नगरी पोखरामा थप एक आकर्षण थपिएको छ। मुलुककै चौथो केबल कार परियोजनाका रूपमा पोखरा महानगरपालिका अन्नपूर्ण केबल कार व्यावसायिक सञ्चालनका लागि तयार भएको हो। अन्नपूर्ण केबल कार प्रणालीका सिनियर अपरेसन अफिसर डिएन कायस्थका अनुसार अब पोखरा महानगरपालिका 18 स्थित सेदीबाट सराङकोटसम्म केबल कार यात्रा गर्न सकिनेछ। कुल 2.1 किलोमिटर लामो यो केबल कार मार्फत फेवाताल किनारबाट 9 देखि 10 मिनटमा सराङकोट पुग्न सकिने भएको हो। फेवाताल हेर्दा हेर्दै एकैपटक हिमाली दृश्यावलोकन गर्न सकिनु यो केबल कारको विशेषता हो, कायस्थले भने। केबल कारबाट शुक्रबारबाट यात्रुले टिकट काटेरै यात्रा गर्न सक्नेछन्। अन्नपूर्ण केबल कारका लागि करिब 2 अर्ब रुपियाँ लगानी लागेको कम्पनीले जनाएको छ। केबल कारको टप स्टेसनमा जिप लाइन, रक क्लाइम्बिङ, रेस्टुरेन्ट सहितका सुविधा रहेका छन्। तल्लो स्टेसनमा समेत रेस्टुरेन्ट सुविधा हुने कायस्थले जानकारी गराए। टप स्टेसनबाट तल फेवाताल सहित पोखराको दृश्य अवलोकन गर्न सकिनेछ। टप स्टेसनबाट सामुन्नेमा हिमालयहरू अवलोकन गर्न सकिनेछ। पोखरा घुम्न आउने पर्यटकको बसाइलाई थप एक दिन लम्ब्याउन केबल कारले भूमिका खेल्ने अपेक्षा रहेको उनले बताए। निर्माण सुरु भएको 5 वर्षको अवधिपछि निर्माण पुरा भएको हो। बीचमा कोरोना भाइरस कोभिड-19 को महामारीले केही समय काम प्रभावित भएको उनले बताए। अन्नपूर्ण केबल कार नेपालको सञ्चालनमा आएको चौथो केबल कार परियोजना बन्न सफल भएको छ। नेपालमा 2.5 दशक अगाडि मनोकामना केबल कार सुरु भएको थियो। त्यसपछि दोस्रो आयोजना चन्द्रगिरी केबल कार हो। तेस्रो परियोजना कालिन्चोक केबल कार हो। चौथो परियोजनाका रूपमा सराङकोटमा अन्नपूर्ण केबल कार सञ्चालनमा आएको हो। कायस्थका अनुसार केबल कार चढ्न 700 रुपियाँ भाडा तोकिएको छ। यसले टु वे यात्रा गर्न सकिनेछ। केबल कारमा कुल 17वटा डब्बा रहेका छन्। एउटा डब्बामा एकपटकमा 8 जनाले यात्रा गर्न सक्छन्। यस अनुसार प्रति घण्टा 500 मानिसले यात्रा गर्न सक्ने कम्पनीको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 9756 जनाको नमुना परीक्षण गर्दा 639 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1600 जना निको भएका छन्। यही अवधिमा कोरोना संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। अहिले नेपालमा 18,251 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,14,103 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। इमर्जिङ नेपाल लिमिटेडको साधारण सेयर आइपिओ 51,670 जनाले 10 कित्ताका दरले पाएका छन्। आवेदकहरूमध्येबाट बुधबार गरिएको गोला प्रथामा 51,670 जनाले 10 कित्ताका दरले र यसमध्येकै 8 जनाले 11 कित्ताका दरले आइपिओ हात पारेका हुन्। कम्पनीको आइपिओमा 23,31,258 जना आवेदकबाट 2 अर्ब 64 करोड 30 लाख 33 हजार रुपियाँ बराबरको 2,64,30,330 कित्ता सेयरको लागि आवेदन परेको थियो। कुल आवेदक मध्ये 2,552 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले जानकारी दिएको छ। क्यापिटलका अनुसार 23,28,206 जनाको योग्य आवेदकबाट 2,64,01,970 किता आइपिओ माग गरिएको थियो। 51,670 जनाको 10 किताको दरले 5,16,700 किता सेयर पाए भने यस वितरण गरेर बाँकी रहेको 8 किता यीमध्येकै 8 जनाले थप एक एक किताका दरले सेयर हात पारेका हुन्। 100 रुपियाँ अङ्कित दरमा 5,16,708 किता सेयरका लागि फागुन 1 गतेसम्म सर्वसाधारणका लागि आवेदन खुला गरेको थियो। नेपाल सरकारको 0.5% मात्र लगानी रहेको यो कम्पनी आफै लगानी गर्ने कम्पनी हो। सेयर बजार परिसूचक नेप्से बुधबार ओह्रालो लागेको छ। एमसिसी संसदबाट पास गर्ने नगर्ने अन्यलका बीच सेयर लगानीकर्ता समेत पर्ख र हेरेको अवस्थामा रहँदा बजार ओह्रालो लागेको अनुमान गर्न सकिन्छ। बुधबार 19.84 अङ्कले घटेको बजार 2734.44 बिन्दुमा आएर रोकिएको छ। एमसिसी संसदमा टेबल हुने खबरले मङ्गलबार भने बजार दोहोरो अङ्कले बढेको थियो। बुधबार कुल 231 कम्पनीको 39,668वटा कारोबारबाट 56,52,182 किता सेयर मात्र किनबेच भएको छ। बुधबार कारोबार रकम 3 अर्ब 2 करोड 63 लाख रुपियाँ मात्र भएको छ। बुधबार अन्य र जीवन बिमा उपसमूह बाहेक सबै उपसमूह रातामा भए। घटेको बजारमा समेत बुधबार गुराँस लघुवित्त, ज्योति लाइफ इन्सुरेन्स सहितका कम्पनीको मूल्य धेरै बढ्यो। बुद्धभूमि नेपाल हाइड्रो, मैलिङ खोला जलविद्युत, सिङ्गटी जलविद्युत सहितका कम्पनीको सेयर मूल्य धेरै घटेको छ। र अजरबैजानी खेलाडी नुरलान निर्बुजोभको निर्णायक गोलमा मच्छिन्द्र एफसीले सातदोबाट युथ क्लबलाई 1-0ले पराजित गर्दै दुई खेल अगावै शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको छ। साबेक विजेता मच्छिन्द्रले सातदोबाटलाई पराजित गरेपछि दुई खेल अगावै लिगको उपाधि रक्षा गरेको हो। यो जितपछि मच्छिन्द्रले 11 खेलबाट 29 अङ्क जोडेको छ। एक खेल कम खेलेको मनाङ 20 अङ्कसहित दोस्रो स्थानमा छ। यसअघि मच्छिन्द्रले मनाङलाई हराइसकेकाले मच्छिन्द्र हेड टु हेडमा अघि छ र मनाङले बाँकी 3 खेल जिते पनि मच्छिन्द्रलाई भेट्ने छैन। सुरुवातदेखि नै प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुको 10 मिनट सातदोबाटोले विपक्षीमाथि दबाब बनाएको थियो। त्यसपछि भने मच्छिन्द्रले खेलमा लय समात्यो। पहिलो हाफमा मच्छिन्द्रका विमल घरती मगरले दुई अवसर गुमाए। खेलको 19औं मिनटमा विमल घरती मगरको शक्तिशाली प्रहार सातदोबाटोका गोलकिपर अभिषेक बरालले पञ्च गर्दै बचाए। त्यसपछि लगातार 3 कर्नर हानेको मच्छिन्द्रले बक्समा बल पाए पनि फिनिसिङ गर्न सकेन। 24औं मिनट नुरलानको लङ पासमा अनमार्क रहेका विमलले गरेको हेडर अभिषेकले बचाए। 29औं मिनटमा सातदोबाटोले बक्सभित्रबाट गोल गर्ने अवसर पाएको थियो। भिडभाडमा सातदोबाटोका खेलाडीको प्रहार मच्छिन्द्रका डिफेन्डर र गोलकिपरले बचाए। 32औं मिनटमा कप्तान मानबहादुर तामाङको पासबाट मार्टिन एस नाङ्गाको हेडर मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दशरथ रङ्गशालामा भएको खेलको 53औं मिनटमा नुरलानले गोल गरेका थिए। सुनिल बलको क्रसमा देवेन्द्र तामाङले हेड गरेका बल सातदोबाटोका गोलकिपर अभिषेक बराललाई टच हुँदै बारमा लागेर फर्कियो र रिबाउन्डमा नुरलानले गोल गरे। त्यसपछि थप गोल हुन नसक्दा मच्छिन्द्रको जित पक्का भएको हो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।